One step. Let's see what the question is asking here. 1.5 meter long string is stretched between two supports. भनेको दुईटा सपोर्टको बीचमा एउटा स्ट्रिङ छ। सपोर्टको बीचमा मैले यस्तो गरेर माने, यो दुईटा सपोर्ट छन्, दुईटा सपोर्टको बीचमा अझ यसलाई यसरी मान्दा बेटर होला। Okay, let me just erase once. दुईटा सपोर्ट्स भन्ने बित्तिकै यहाँनिर के होला भने, ओके, दुईटा सपोर्ट्स भन्ने बित्तिकै यस्तो होला, कुनै सपोर्ट्स राख्या होला, यो बीचमा एउटा स्ट्रिङ छ, यो स्ट्रिङ भयो, स्ट्रिङ, यो सपोर्ट भयो, S1 र S2 भन्ने सपोर्ट राखेका छौँ। यो बीचमा एउटा स्ट्रिङ छ, त्यसको स्ट्रिङको लेन्थ चाहिँ 1.5 मिटर छ, यस्तो भयो। Make the string suppose this length of string भनेको कति छ, यो पनि लेख्दै पनि भयो, यो पनि कन्डिसनमा के के आयो। ओके, लेन्थ अफ स्ट्रिङ मैले कलर अर्को कलर युज गरेन, एकदम डिम कलर भयो। ओके, लेन्थ अफ स्ट्रिङलाई एललाई मैले 1.5 मिटर माने, and with the tension and makes the speed of transverse wave 48 meter भनेको 48 meter per second. Speed of transverse wave भनेको भेलोसिटी अफ साउन्ड भनौँ न, भेलोसिटी अफ भाइब्रेसन भनौँ, अझ भेलोसिटी स्पिड अफ भाइब्रेसन। एमा हामीलाई के सोधेको छ भने what are the wavelength and frequency of fundamental, फन्डामेन्टलको wavelength कति अनि फन्डामेन्टलको फ्रिक्वेन्सी कति। फ्रिक्वेन्सीलाई हामीले एफ, ओके, फ्रिक्वेन्सीलाई एफ भन्छौँ क्यारे। ओके, यसलाई यसो गरौँ। ओके, F1 equal कति। अनि क्वेसनमा बीमा सोधेको छ what are the wavelength of frequency of the second overtone. यो भाइब्रेसन अफ स्ट्रिङमा फर्स्ट ओभरटोन भनेको एफ ल्याम्डा 1 ल्याम्डा 2 हुन्छ, सेकेन्ड ओभरटोन भनेको चाहिँ ल्याम्डा 3 F3 हुन्छ। यसमा हाम्रो वेभलेन्थ फर्स्ट सेकेन्ड ओभरटोनको वेभलेन्थ भनेको ल्याम्डा 3 हुन्छ र फ्रिक्वेन्सी भनेको चाहिँ F3 हुन्छ। यो सोधेको क्वेसन। अब यो क्वेसन गर्ने कसरी भने हामीले त्यो जुन भाइब्रेसन अफ the string भनेर पढाएको थियो, स्ट्रिङको भाइब्रेसन कस्तो हुन्छ भनेर पढाएको थियो, त्योसँग लिङ्क भएर हेरौँ। अब फर्स्ट पार्टमा हेरौँ। फर्स्ट पार्टमा हामीले for fundamental frequency and wavelength, for first fundamental भनौँ न, फन्डामेन्टल भाइब्रेसन। फन्डामेन्टल भाइब्रेसनको लागि के भयो भने एउटा स्ट्रिङको दुईटा पोइन्टमा इन्ड राख्छौँ हामीले। फन्डामेन्टल भाइब्रेसनमा जहिले नै यस्तो भाइब्रेसन हुन्छ, यो नोड भयो, यो पनि नोड भयो, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको वायरको लेन्थ भयो। र अब यहाँदेखि यहाँसम्मको जुन हामीले यो डिस्टेन्स मेजर गर्यो भने, वेभलेन्थको आधारमा डिस्टेन्स मेजर गर्यो भने यो 2 ल्याम्डा 1 बाई 4 भनेको ल्याम्डा 1 बाई 2 हुन्छ। For fundamental vibration we can write, हामीले के लेख्न मिल्छ भने एल भनेको ल्याम्डा 1 बाई 2 लेख्न मिल्छ, भनेको ल्याम्डा 1 भनेको 2L भयो। हामीलाई त वेभलेन्थ पनि निकाल भनेको छ, 2 इन्टु 1.5 भनेको 3 मिटर आयो। अब त्यस्तै गरी हामीलाई अर्को के निकाल भनेको छ भने फ्रिक्वेन्सी निकाल भनेको छ। फ्रिक्वेन्सी निकाल भने हाम्रो फ्रिक्वेन्सी निकाल्ने फर्मुला के छ, भी बाई ल्याम्डा 1 छ। भी भनेको हाम्रो 48, ल्याम्डा 1 भनेको 3 भनेको कति आयो त 16, यो हर्ज भन है, फ्रिक्वेन्सीको युनिट हर्ज भयो। फर्स्ट पार्ट सक्यो। त्यस्तै गरी अब हामी सेकेन्ड पार्टमा जाउँ। सेकेन्ड फर the यो फर्स्ट पार्टमा चाहिँ हामीले फर the fundamental vibration थियो होइन, सेकेन्डमा चाहिँ for second overtone, second ओभरटोनमा चाहिँ के भयो भने सेकेन्ड ओभरटोनमा जहिले पनि यो फर्स्ट फन्डामेन्टल मोड अफ भाइब्रेसनमा हामीसँग एउटा मात्र दुईटा, एउटा मात्र एन्टिनोड हुन्थ्यो, त्यसमा तिनवटा एन्टिनोड हुन्छ। भन्नुको अर्थ यो होला, यो होला, यो होला, एउटा, दुईटा, तिनवटा एन्टिनोड हुन्छ भनेपछि यस्तो हुन्छ होला। यो पनि एन्टिनोड, तिनवटा एन्टिनोड हुन्छ। ल, यो नोड, यो नोड, यो नोड, यो नोड, यो सबै एन्टिनोड, एन्टिनोड, एन्टिनोड। ल, यस्तो किसिमको छ। अब यहाँनिर हाम्रो के हुन्छ, यो त टोटल लेन्थ भइहाल्यो। यो चाहिँ माथिको हाम्रो फन्डामेन्टल थियो है, फन्डामेन्टल मोड, यो चाहिँ सेकेन्ड ओभरटोन, सेकेन्ड ओभरटोन। अब त्यसो हो भने यसमा यहाँदेखि यहाँसम्मको लेन्थ हिसाब गर्यो भने यो एउटा ए नोडबाट एन्टिनोड, यो नोडबाट एन्टिनोड, यसलाई मैले अर्को कलर युज गरेँ ल, त्यो गर्नु बुझ्न सजिलो होला। ओके, यो नोडबाट नोडसम्मको डिस्टेन्स ल्याम्डा बाई 2, यो नोडबाट यो डिस्टेन्स ल्याम्डा बाई 2, यो नोडदेखि यो नोडसम्मको डिस्टेन्स ल्याम्डा बाई 2 भनेको टोटल लेन्थ भनेको 3 ल्याम्डा बाई 2 हो। अब यसलाई यो राखेर सिम्प्लिफाई गरौँ है त। टोटल लेन्थ, ओके, टोटल लेन्थ भनेको हाम्रो कति भयो भने यसमा गयौँ भने so we can write for the second overtone L is equal to 3 into lambda 3 by 2। किन? यो त थर्ड ओभरटोन भएर नि त, सरी सेकेन्ड ओभरटोन अथवा थर्ड मोड अफ भाइब्रेसन हो नि त, त्यही भएर मैले ल्याम्डा 3 लेखेँ, केही फरक पर्दैन यसलाई। 2L by 3 is equal to lambda 3। अब यसलाई मैले सिम्प्लिफाई गरेँ भने ल्याम्डा 3 भनेको मेरो 2L भयो, 2 into 1.5 divide by 3, यो भनेको कति आयो त 3, 1.5 into 2 भनेको 3, 3 बाई भनेपछि 1 मिटर आयो। Then अब हामीलाई त के निकाल्नु भनेको छ, फ्रिक्वेन्सी पनि निकाल भनेको छ नि। फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा 3, भी भनेको 48 बाई 1 भनेको 48। अब हाम्रो एन्सर के आयो भने ल्याम्डा 1 भनेको 3 मिटर आयो, फ्रिक्वेन्सी 1 भनेको 16 हर्ज आयो, ल्याम्डा 3 भनेको 1 मिटर आयो, फ्रिक्वेन्सी भनेको अथवा फ्रिक्वेन्सी अफ सेकेन्ड ओभरटोन भनेको 43 आयो। लास्टमा लेख्दै पनि भयो, hence for fundamental mode frequency भनेको F1, sorry wavelength भनेको 3 मिटर, फ्रिक्वेन्सी भनेको 16 हर्ज, एन्ड अर्को फर सेकेन्ड ओभरटोन भनेको ल्याम्डा 3 भनेको 1 मिटर अनि फ्रिक्वेन्सी 3 भनेको 48 हर्ज। यति नै हाम्रो एन्सर। Okay, thank you.